सो धेरैजना प्यारेन्ट्सहरूले चाहिँ खाना खाँदाखेरि चाहिँ बच्चाहरूलाई मोबाइल नै दिनुहुन्छ, मोबाइल अगाडि राखिदिने, एउटा गीत सुनाइदिने, कार्टुन देखाइदिने, अनि त्यो कार्टुन देखाइसके पछाडि चाहिँ उसले त्यो रिल हेर्दै कार्टुन हेर्दै उसले खाना खान थालेको छ कि। बच्चाहरूलाई बाहिर लिएर जाँदाखेरि चाहिँ मार्केटमा चाहिँ सकेसम्म त्यस्तो बुक सेल्फ के अरे त्यस्तो सेल्फ भएको ठाउँमा लानु भएन। अब एक्सरे जुन बच्चामा न्युमोनिया भयो त्यो एक्सरेमा देखेको दागले पछि उसलाई विदेश जाँदाखेरि एक्सरेमा दाग देखिन्छ कि देखिँदैन भनेर धेरै प्यारेन्ट्सहरूले सोध्नुहुन्छ कि उसलाई चाहिँ बिमारी सुरु भएको न्युमोनियाबाट, तर न्युमोनिया यति खराब वाला न्युमोनिया थियो कि 2 दिनमै त्यसले शरीरको सबै अङ्गलाई असर गर्यो कि।
अब तपाईँले उपचार पनि गर्नुपर्ने छ र बालबालिकालाई काउन्सिलिङ पनि गर्नुपर्ने भयो, अभिभावकलाई काउन्सिलिङ पनि गर्नुपर्ने छ। कसरी यो व्यवस्थापन हुन्छ डाक्टर? नमस्कार, रातो पार्टीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बालबालिकाको समग्र स्वास्थ्य र पेडियाट्रिक इन्टेन्सिभ केयर युनिटमा गरिने उपचार पद्धतिमा केन्द्रित रहेर कुराकानी गर्न गइराखेका छौँ। संवादका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ बाल सघन रोग विशेषज्ञ डाक्टर सुदीप केसी। डाक्टर साहब, जस्तो अब हामी सुरुवात कहाँबाट गरौँ भने यो बाल स्वास्थ्य र त्यसमा पनि तपाईँले सघन उपचार को क्षेत्र रोज्नु भएको छ, यो रोज्नुको पछाडिको कारण के होला?
पहिला त अब मैले एमबिबिएस गरिसके पछाडि चाहिँ मेरो अब बेसिकली इन्ट्रेस्ट भनेको चाहिँ इन्टरनल मेडिसिनमा थियो, इन्टरनल मेडिसिनमा। तर अब एक्जाम दिँदाखेरि चाहिँ अब मैले पिडियाट्रिक्स पाएँ, एक नम्बरले छुटेर पिडियाट्रिक्स पाएँ। पिडियाट्रिक्स पाइसके पछाडि चाहिँ अब मैले इन्डियामा गरेँ एमबिबिएस एमडी पिडियाट्रिक्सहरू। इन्डियामा चाहिँ जब मैले एमडी गरेँ, एमडी गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि डिएम गर्दाखेरि चाहिँ हामी पिडियाट्रिक्सबाट एडल्टमा स्विच हुन मिल्थ्यो। त स्विच हुन मिल्ने हुनाले चाहिँ अब अहिले पिडियाट्रिक्स गरिराख्ने, 3 इयर्स पिडियाट्रिक्स गर्ने, अनि 3 इयर्स पिडियाट्रिक गरिसके पछाडि चाहिँ अब डिएममा चाहिँ अब इन्टरनल मेडिसिनको कुनै स्पेसलिटी जस्तै कार्डियोलोजी, नेफ्रोलोजी, मेरो धेरै इन्ट्रेस्ट चाहिँ कार्डियोलोजीमा थियो, तर कार्डियोलोजीमा सिफ्ट हुने भनेर मैले सोचेको थिएँ। तर पिडियाट्रिक्स एमडी गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दा मैले इन्डियामा पिजिआई चण्डीगढ भन्ने इन्स्टिट्युटबाट गरेको। पिजिआई चण्डीगढ भनेको इन्डियाको one of the largest hospitals हो, गभर्मेन्ट रन हस्पिटल्स हो र त्यहाँको एडभान्स पिडियाट्रिक सेन्टर भन्ने छ र एडभान्स पिडियाट्रिक सेन्टरमा चाहिँ अब विश्वको सबै ठाउँमा हुने बच्चाहरूमा हुने उपचार पद्धतिहरू चाहिँ त्यहाँ एभाइलेबल थियो। अनि पिडियाट्रिक्समा काम गर्दै जाँदाखेरि चाहिँ जब म सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टरमा पुगेँ, सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टरमा पुग्दाखेरि चाहिँ बिस्तारै मलाई अब बच्चाहरूप्रति लगाव लाग्न थाल्यो। अनि हाम्रो इमर्जेन्सी र आइसियुको पोस्टिङ हुन थाल्यो। इमर्जेन्सी र आइसियुको पोस्टिङ हुँदाखेरि चाहिँ आइसियुमा चाहिँ के देख्यो भन्दाखेरि त्यहाँ अब एकदमै धेरै बिरामी क्रिटिकल भएर आएको बच्चाहरू पनि उपचार गरिसके पछाडि त एकदमै राम्रो भएर जान्थ्यो। अब मसँग त्यस्तो धेरैवटा एक्सपिरियन्स छ क्या एमडी गर्दाखेरिको। अनि अब लाइफलेस भएर आएको बच्चा अब इमर्जेन्सीबाट हामीले आइसियु लान्थ्यौँ, आइसियुमा लागेर उपचार गर्दै जाँदाखेरि त 4-5 दिनमा, एक हप्ता 10 दिनमा एकदमै ठिक भएर पनि बच्चाहरू निस्किन्थ्यो क्या। अनि अब त्यो लाइफलेस आएको बच्चा एकैचोटि तपाईँको 4-5 दिनमा ठिक भएर पछि thank you भनेर जाँदाखेरि त त्यो जुन सेटिस्फ्याक्सन, लेभल अफ सेटिस्फ्याक्सन हुन्छ, त्यो लेभल अफ सेटिस्फ्याक्सन चाहिँ अरू ठाउँमा पाइन्न भनेर त्यसपछि मैले एमडी गर्दा गर्दा नै जब म फाइनल इयरमा पुगेँ, फाइनल इयरमा पुग्दाखेरि चाहिँ ल मैले अब केही गरी सुपर स्पेसलाइजेसन गरेँ भने चाहिँ मैले अब पिडियाट्रिक क्रिटिकल केयरमै गर्छु भन्ने त्यो सोच आयो कि। अब त्यसको दुईवटा कारण छ। एउटा चाहिँ अब पिडियाट्रिक क्रिटिकल केयर नेपालमा त्यस्तो धेरै डेभलप पनि छैन, नेपालमा जनशक्तिको अभाव पनि छ। अर्को भनेको it's a very highly rewarding subject हो, हाइली रिवार्डिङ सब्जेक्ट हो। तपाईँको प्यारेन्ट्सहरूबाट पनि अनि बच्चाहरूबाटमा पनि अब एकदम क्रिटिकल इल बच्चाहरूलाई इलाज गर्दाखेरि राम्रो हुँदाखेरि उनीहरूलाई अब एक हिसाबले भन्दाखेरि चाहिँ अब प्यारेन्ट्सको भाषा भन्दाखेरि त मरिसकेको बच्चालाई तपाईँले जिउँदो बनाएर प्यारेन्ट्सहरूलाई सौँप्नुहुन्छ नि त, हो त्यो गर्दाखेरि चाहिँ त्यो सेटिस्फ्याक्सन हुने हुनाले चाहिँ मैले पिडियाट्रिक क्रिटिकल केयर रोजेँ।
डाक्टर साहब, जस्तो अहिले तपाईँले भने जस्तै अहिले साधारण बाल स्वास्थ्य उपचार र पिआइसियु अथवा आइसियुको आपतकालीन उपचार पद्धतिको बारेमा पनि के छ यसको बारेमा भिन्नता?
सो पिडियाट्रिक आइसियु भनेको चाहिँ अलिकति अब हाइली स्पेसलाइज्ड एरिया हो। अब यसमा चाहिँ अब हाम्रो डिफ्रेन्ट लेभल अफ केयर हुन्छ। अब लेभल 1, लेभल 2 र लेभल 3, लेभल 4 केयर भन्ने हुन्छ। अब बेसिकली यसमा चाहिँ ज्यान जाने जोखिम भएको बच्चाहरू उपचार गरिने पद्धति हो। त्यसमा चाहिँ अब कति बच्चाहरूलाई चाहिँ भेन्टिलेटरमा राखिकन, कतिलाई भेन्टिलेटरमा नराखिकन पनि उपचार गरिन्छ। अब आइसियुमा चाहिँ अब बेसिकली हामीले गर्ने इलाज भनेको चाहिँ जब एउटाभन्दा बढी अर्ग्यानहरू हाम्रो शरीरको अङ्गहरूले काम गर्न छोड्छ, त्यो काम गर्न छोड्दाखेरि जुन अर्ग्यान सपोर्ट थेरापिजहरू चाहिन्छ त्यो स्पेसलाइज्ड हुन्छ। जस्तो कि तपाईँको अब किडनीले काम गरेन भने किडनीको लागि डायलिसिस गर्नु पर्यो। बच्चाहरूमा डायलिसिस गर्न अलिकति गाह्रो छ, अब ठुलो मान्छेको जस्तो डायलिसिस हुँदैन, त्यस्तो बच्चाहरूलाई हामीले आइसियुमा राखेर इलाज गर्नु पर्यो। जस्तो अब निमोनिया छ, सिम्पल निमोनिया, सिम्पल अक्सिजनमा एन्टिबायोटिकले ठिक हुने निमोनिया छैन, अलिकति गाह्रो भइरहेको छ, अक्सिजन चाहिएको छ, अक्सिजन पनि अब दिँदाखेरि पनि अक्सिजन तपाईँको नर्मल भइरहेको छैन, सास फेर्न धेरै गाह्रो भइरहेको छ, दुवैवटा फोक्सोमा असर गरेको छ भने त्यस्तो बच्चाहरूलाई भेन्टिलेटरमा राखी इलाज गर्नु पर्यो। त्यस्तो बच्चाहरूलाई चाहिँ आइसियुमा राखेर इलाज गरिन्छ। जस्तो अब होस नहुँदाखेरि, प्यारालाइसिस हुँदाखेरि या ज्यान जाने जोखिम हुँदाखेरि भन्दा दुईटाभन्दा बढी अङ्गहरू खराब भएको कन्डिसनमा चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले सघन उपचार रोग उसमा आइसियुमा राखेर इलाज गर्छौँ। अब सिम्पलमा चाहिँ जस्तो अब ज्वरो आइरहेको छ, पातलो दिशा लागिरहेको छ, रुगाखोकी लागिरहेको छ, एन्टिबायोटिक मात्रै चाहिएको छ, अक्सिजनहरू चाहिएको छैन र शरीरको जुन हामीलाई अब जिउनको लागि चाहिने अङ्गहरू हुन्छ नि, हामीले अब अङ्गहरू भन्दाखेरि दिमाग भयो, फोक्सो भयो, मुटु भयो, मृगौला भयो, कलेजो भयो, यो अङ्गहरूलाई असर गरेको छैन भने चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ सामान्य वार्डमा राखेर नन आइसियु एरियामा राखेर पनि इलाज गर्न सकिन्छ।
हजुर, अब यो पछिल्लो चरणमा अथवा यो हाम्रो मान्यता पनि अभिभावकहरूको मान्यता के छ भने आइसियुमा वा भेन्टिलेटरमा बालबालिका अथवा नवजात शिशुलाई लग्यो भने उहाँ फर्केर आउनु हुँदैन भन्ने त्यो धारणा छ। अब यसको बारेमा यो फर्केर नआउने अवस्था हो कि उपचार पनि सम्भव हुन्छ अथवा के भइरहेछ, हजुरको यो प्र्याक्टिकल अनुभवले पनि के देखाउँछ डाक्टर साहब?
अब त्यो धेरै आम मानिसहरूमा त्यो फिलिङ चाहिँ छ। जस्तो अब हामी इलाज गर्दै जाँदाखेरि अब हामीले आइसियुमा ल्याइसके पछाडि काउन्सिलिङ जब गर्छौँ, भेन्टिलेटरमा राखिन्छ नि, त्यो बेला हामीले काउन्सिल गर्दाखेरि प्यारेन्ट्सहरूको धेरै जसोको सवाल चाहिँ यही हुन्छ कि अब मेरो बच्चा बच्छ कि बच्दैन, अनि बच्यो भने चाहिँ पछि गएर राम्रो हुन्छ कि हुँदैन। अब त्यो कस्तो हुन्छ भन्दाखेरि भेन्टिलेटरमा राखिसक्दाखेरि भेन्टिलेटरमा राख्दैमा बच्चालाई एकदम नराम्रो हुने होइन, बच्चा निस्किँदैन भन्ने हुन्छ हुँदैन। जस्तो कि अब कुन पर्पजको लागि हामीले बच्चालाई भेन्टिलेटरमा राख्छौँ त्यसमा पनि फरक पर्छ।
डाक्टर साहब, यसमा पनि थोरै मैले यो कस्तो अवस्थामा भेन्टिलेटरमा बालबालिकाहरू पुग्ने अवस्थाको सिर्जना हुन्छ डाक्टर
सो अब भेन्टिलेटरमा हामीले राख्दाखेरि चाहिँ अब जस्तो बच्चालाई सास फेर्नलाई अब हाम्रो भेन्टिलेटर भनेको अब फोक्सो सम्बन्धी मेसिन हो। अब फोक्सोले राम्रोसँग काम नगरेको कन्डिसनमा जब बच्चाले आफूले सास लिन सक्दैन, अक्सिजनको मात्रा उसको कम भइरहेको छ भने उसको फोक्सोलाई सपोर्ट चाहियो। जस्तो अब तपाईँलाई निमोनिया भयो, तपाईँको बेबीलाई निमोनिया भयो भने निमोनिया हुँदाखेरि फोक्सोको कतिपय हिस्साहरूलाई चाहिँ उसले खराब गरिदिन्छ। खराब गरिदिँदाखेरि नर्मल फोक्सोले अक्सिजनको मात्रा जुन उसले शरीरमा अरू अङ्गहरूमा पठाउनु पर्ने हो त्यो पठाउन सक्दैन। त्यो गर्दाखेरि अब एन्टिबायोटिकले त्यो सुधार गर्नलाई टाइम लाग्छ। शरीर त त्यो फोक्सोले शरीरले त्यो फोक्सोलाई त आफै निको पार्नुपर्ने हो नि त। अझ जुन घाउहरू लागिरहेको छ त्यो घाउहरू फोक्सोमा भएको घाउहरूलाई निको पार्नुपर्ने हो। त्यो निको पार्नको लागि टाइम चाहिन्छ। त्यो टाइम चाहिँदाखेरि चाहिँ त्यो टाइमसम्म चाहिँ भेन्टिलेटरले चाहिँ त्यो तपाईँको फोक्सोलाई चाहिँ रेस्ट दिने हो क्या। अनि फोक्सोलाई रेस्ट दिँदाखेरि चाहिँ जब शरीरले आफैले त्यो फोक्सोलाई निको बनाउन थाल्छ त्यसपछि बच्चा आफैले सास लिन थाल्छ कि। सो त्यस्तो कन्डिसनमा चाहिँ हामीले राख्छौँ। जस्तो फोक्सोले काम गरिरहेको छैन, उसले आफैले सास लिइरहेको छैन भने 4-5 दिनको लागि जब शरीरले आफ्नो फोक्सोलाई आफै बनाउँदैन त्यो बेलासम्म राख्ने कुरा भयो। अर्को भनेको जस्तो बच्चाहरूलाई दिमागमा इन्फेक्सन भयो, जस्तो अब अहिले पानी परेको सिजनमा भयो, पानी परेको सिजनमा जापानिज एन्केफलाइटिस, डेङ्गी एन्केफलाइटिसहरू त्यसले दिमागमा असर गर्ने इन्फेक्सनहरू फैलिरहेको छ। अब अहिले हामीले हेऱ्यौँ भने तराईतिर धेरै जस्तो बच्चाहरूमा चाहिँ जापानिज एन्केफलाइटिसहरू फैलिरहेको छ कि। अब त्यस्तो केसेसमा उनीहरूले आफैले दिमागमा असर हुँदाखेरि उनीहरू आफैले सास लिन सक्दैनन्। सो जुन दिमागमा इन्फेक्सन भएको छ त्यो इन्फेक्सन ठिक नहुँदासम्म उसलाई सास फेर्नको लागि चाहिँ भेन्टिलेटरमा राखिन्छ कि। सो भेन्टिलेटरमा हामीले राख्ने भनेको चाहिँ फोक्सोलाई सपोर्ट गर्नको लागि र शरीरले आफ्नो अङ्गहरूलाई आफैले सुधार गर्नलाई त्यो टाइम दिनको लागि हामीले भेन्टिलेटरमा राख्ने हो। अब प्यारेन्ट्सहरूलाई हामीले भेन्टिलेटरमा राखिसके पछाडि चाहिँ भन्दाखेरि चाहिँ अब आउँछ त भनेर भन्नुहुन्छ। अब हाम्रो एक्सपिरियन्समा चाहिँ के कन्डिसनको लागि राखेको हो त्यसमा फरक पर्छ। जस्तो अब न्युमोनियाको लागि हामीले राखेको हो भने न्युमोनिया ठिक भइसकेपछि बच्चाहरूलाई निकाल्न सकिन्छ। जस्तो अब हामीले दिमागको इन्फेक्सनको लागि राखेको छौँ भने दिमागको इन्फेक्सन ठिक भएपछि बच्चा जब होसमा आउन थाल्छ, आफैले सास लिन थाल्छ, त्यो भने निकाल्न मिल्छ। जस्तो अब कति बच्चाहरूलाई मुटुको समस्या हुन्छ, मुटुले काम नगर्ने खालको हुन्छ, फोक्सोमा पानी जमेको हुन्छ, त्यस्तो कन्डिसनमा जब त्यो प्रोसेस जसले गर्दाखेरि बच्चालाई बिमारी बनाएको थियो त्यो बिमारी चाहिँ ठिक बनायो भने चाहिँ त्यस पछाडि चाहिँ बच्चालाई भेन्टिलेटरबाट निकाल्न सकिन्छ कि। अनि अब हाम्रो एक्सपिरियन्समा चाहिँ भेन्टिलेटरमा जति चाँडो राख्यो, जति हामीले चाँडै नै उसलाई भेन्टिलेटरमा राखेर इलाज गऱ्यौँ र जति चाँडो चाहिँ उसको रोगलाई निको पार्यौँ त्यति नै बच्चाहरू निस्किने चान्सेसहरू हुन्छ कि। सो अब त्यो हामीले लास्ट स्टेजमा राख्यौँ, अब सबैको अङ्गहरूले काम गर्न बन्द गरेको बेलामा राख्यो भने त त्यसो बेलामा ननिस्किन सक्छ। तर अब एउटा दुइटा मात्रै अङ्गहरू ड्यामेज भएको कन्डिसनमा राखियो, उसलाई टाइम दियो, शरीरलाई त्यो आफ्नो रोगलाई ठिक बनाउन निको पार्नलाई टाइम दियो भने चाहिँ धेरै जसो बच्चाहरू चाहिँ भेन्टिलेटरबाट निस्किन्छन्। अब हामीले त्यो निकाली पनि रहेको छौँ। हाम्रो अब आइसियुमा हेर्ने हो भने हाम्रो अब 100% जस्तो जुन भेन्टिलेटरमा गएको बिरामीहरू हुन्छ, हामीले 70-80% बच्चाहरूलाई भेन्टिलेटरबाट निकाल्छौँ। अब 10-20% बच्चाहरू चाहिँ अब त्यो रोग नै एकदमै धेरै जटिल हुन्छ या एकदमै लास्ट स्टेजमा ल्याएको हुन्छ कि त्यो बेलामा चाहिँ अब हामीले दबाईहरू दिँदाखेरि पनि केही दबाईहरू पनि काम नगर्ने स्टेजमा राखियो भने चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ निकाल्न सकिँदैन। तर आम मानिसहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दा भेन्टिलेटरमा राख्दैमा बच्चा भेन्टिलेटरबाट निकाल्न नसकिने होइन र भेन्टिलेटरमा लास्ट स्टेजमा मात्रै राख्ने होइन, जरुरी पऱ्यो भने चाँडै राख्दाखेरि फाइदा हुन्छ र टाइम दियो, राम्रोसँग इलाज गर्यो र उसलाई पाउनुपर्ने सपोर्टिभ।
केयरहरू पायो भने चाहिँ धेरै जसो बच्चाहरूलाई चाहिँ भेन्टिलेटरबाट पनि निकाल्न सकिन्छ।
हजुर, अब मैले जोड्न खोजेको डाक्टर साहब, अहिले तपाईँ लामो समयदेखि मुख्यतया चिकित्सकीय अनुभवका रूपमा पेडियाट्रिक आइसियुभित्र रहेर काम गरिराख्नु भएको छ। तपाईँको यो अनुभवले त्योभित्र सामना गर्नुपर्ने परेका जटिलताहरूलाई पनि संक्षिप्त रूपमा भनिदिनुहुन्थ्यो।
अब एउटा भनेको त अब अभिभावकको तर्फबाट त धेरै जसो अब हाम्रो प्यारेन्ट्सहरू हेर्ने भने धेरै जसोलाई चाहिँ अब त्यो आइसियु भनेको के हो भन्ने ज्ञान छैन। आइसियु भन्ने बित्तिकै अब रोग लाग्नु, एक त बच्चालाई रोग लाग्दैमा प्यारेन्ट्सहरूलाई एकदमै डर हुन्छ। अस्पताल आउनु भनेको नै ठुलो कुरा हो हाम्रो नेपाली जनताहरूको लागि। अस्पताल आउने बित्तिकै आधा अब ऊ त प्रब्लम त त्यहाँ सुरु भइसक्यो कि। अब अस्पतालमा आएर हामीले एडमिसन गरिसकेपछि आइसियुमा लाने बित्तिकै प्यारेन्ट्सहरूलाई अझ धेरै हुन्छ कि ओहो मेरो बच्चा त एकदम सिकिस्त छ, बाँच्ने हो कि होइन भनेर त्यो हुन्छ। सो त्यो एउटा जेनरल नलेज र इन्फर्मेसन चाहिँ अलिकति छैन। अर्को भनेको चाहिँ अब आइसियुमा जुन हामीले इलाज गर्छौँ त्यो इलाजको पद्धति चाहिँ अलिकति महँगो हुन्छ। अब आइसियुमा हामीले स्पेसलाइज मेसिन्सहरू युज गर्छौँ, जस्तो भेन्टिलेटर भयो, डायलिसिसको मेसिन भयो, हामीले अब ब्लड एक्सचेन्ज गर्ने सिआरआरटी मेसिनहरू हुन्छ, एक्मोहरू हुन्छ। त्यो भनेको चाहिँ अलि एडभान्स मेसिन्सहरू हो, त्यो अरू अङ्गहरूलाई सपोर्ट गर्ने मेसिन्सहरू, सामानहरू धेरै युज हुन्छ। अनि अलिकति बिमारी सघन हुने बित्तिकै त्यसमा लाग्ने दबाईहरू पनि अलिकति कडा खालको दबाईहरू हुन्छ, महँगो दबाई हुन्छ। जस्तो बिपीहरू कम हुँदाखेरि बिपीलाई मेन्टेन गर्नको लागि चाहिने दबाईहरू हुन्छ। सो त्यो गर्दाखेरि खर्चको हिसाबले र प्रविधिको हिसाबले पनि अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ। सो एउटा प्यारेन्ट्सको तर्फबाट हेर्दाखेरि एउटा त बच्चा अलिकति सिक भयो, आइसियुमा लाने बित्तिकै अब बच्चा बच्दैन त्यो थाहा हुँदैन, धेरैमा जस्तो प्यारेन्ट्सहरूले त्यो बच्दैन भन्ने सोच्नुहुन्छ। अर्को भनेको खर्च धेरै हुन्छ। जस्तो आइसियुमा पहिलो दिनमा छिराउने बित्तिकै एकपटकमा 1-2 घन्टामै अब धेरै सामानहरू युज हुने हुनाले चाहिँ 30-40 हजार, 40-50 हजार नै खर्च हुन्छ र डेली खर्च पनि धेरै हुन्छ। सो त्यो एउटा भयो। अर्को भनेको चाहिँ अब नेपालमा हामीले आइसियुमा हेर्ने हो भने चाहिँ हाम्रो नेपालको शिक्षा स्वास्थ्य प्रविधिहरू चाहिँ अरू देशहरूको तुलनामा, इभन इन्डियाको तुलनामा हेर्ने हो भने 5-10 वर्षभन्दा पछाडि नै छ कि। 5-10 वर्ष पछाडि हुने हुनाले अब त्यो जुन बच्चाहरूको लागि चाहिने इलाज गर्नको लागि चाहिने स्पेसलाइज मेसिनहरू हुन्छ, कति मेसिन्सहरू एभाइलेबल हुँदैन, कति डिभाइसेसहरू हामीले जुन युज गर्नुपर्ने हुन्छ त्यो डिभाइसहरू नेपालमा पाउँदैन, कति स्पेसलाइज दबाईहरू हुन्छ त्यो दबाईहरू नेपालमा नपाउने। हामीले कतिवटा बच्चाहरूलाई के पनि गरेको छौँ भने दबाईहरू नेपालमा नपाएर हामीले इन्डियाबाट मगाएर इन्डियाबाट पनि युज गरिरहेको छौँ। जस्तो अब सिम्पल कुरा भन्यो भने, जस्तो डायलिसिसको कुरा भन्यो भने बच्चामा ब्लडको डायलिसिस गर्न एकदम गाह्रो हुन्छ। अब ब्लडको डायलिसिस गर्नको लागि सम्भव नहुने हुनाले 5 वर्षभन्दा कमको बच्चाहरूलाई हामीले पेटबाट डायलिसिस गर्छौँ। अब त्यो पेटबाट जुन डायलिसिस गर्छौँ हामीले, त्यो डायलिसिस गर्नको लागि जुन डायलिसिस क्याथेटर छ त्यो नेपालमा पाउँदैन, या पायो पनि भने एकदमै महँगो हुन्छ। त्यो भएको हुनाले चाहिँ अब त्यो सामानको अभावले को कारणले गर्दाखेरि पनि हामीले कति कुरा ठाउँहरूमा चाहिँ त्यो च्यालेन्जेसहरू फेस गर्छौँ। तर त्यो भन्दा भन्दै पनि अब सामानहरू नहुँदा पनि अब हामीले इलाज गर्दाखेरि रिवार्डिङ चाहिँ एरिया चाहिँ छ।
हजुर, यो बालबालिकाहरूलाई आइसियुसम्मै पुर्याउने रोगहरू के के होला डाक्टर साहब?
इन्फेक्सन नै हो। अब इन्फेक्सन पनि धेरैवटा अङ्गहरूको इन्फेक्सन, जस्तो दिमागको इन्फेक्सन। दिमागको इन्फेक्सनमा अब हामीले मेनिन्जाइटिस भन्छौँ, एन्केफ्लाइटिस भन्छौँ। जस्तो अब अहिले पानी परे पछाडि जापानिज एन्केफ्लाइटिस तराई एरियामा फैलिरहेको छ। अब त्यो जापानिज एन्केफ्लाइटिसमा धेरै जसो बच्चाहरूलाई सिजरहरू आउने, होस नहुने, कोमामा जाने अनि सास फेर्नलाई प्रब्लम हुने हुन्छ। अर्को भनेको चाहिँ फोक्सोको इन्फेक्सन, न्युमोनिया हो। अब हाम्रो आइसियुमा हेर्ने हो भने ज्यादातर 100मा 60% बच्चाहरू चाहिँ फोक्सोको इन्फेक्सनको कारणले गर्दाखेरि आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। अर्को भनेको इन्फेक्सन जब शरीरमा फैलिन्छ, फैलिँदाखेरि चाहिँ बिपीहरू कम हुने हुन्छ। त्यसलाई चाहिँ हामी क्लिनिकली मेडिकल भाषामा सक भनेर भन्छौँ। सो सकमा जाँदाखेरि जब दुईवटाभन्दा बढी बिपीको दबाईहरू चलाउनु पर्ने हुन्छ बिपी बढाउनुको लागि, त्यस्तो कन्डिसनमा चाहिँ हामीले आइसियुमा राख्नुपर्ने हुन्छ। कलेजोको इन्फेक्सन भयो, जस्तो अब अहिले पानी पर्दाखेरि भाइरल हेपाटाइटिस भयो। भाइरल हेपाटाइटिस पनि एकदमै सिरियस खालको भाइरल हेपाटाइटिस, जसले चाहिँ दिमागमा अनि किडनीलाई, फोक्सोलाई पनि असर गर्छ, त्यस्तो खालको भाइरल हेपाटाइटिस भयो। अर्को भनेको चाहिँ अब अपरेसन गरिसक्यो भने पछाडि आइसियुमा राख्नुपर्ने हुन्छ। अहिले धेरै जस्तो हामीले देखेको चाहिँ सानो सानो बच्चाहरू अब खेल्दा खेल्दै टोइजहरू खाने, चनाहरू खाइदिने, केराउहरू खाइदिने, त्यो केराउहरू चनाहरूको दानाहरू चाहिँ सासको नलीमा गएर अड्किने, त्यसले गर्दा सास फेर्नलाई गाह्रो हुने, त्यस्तो बच्चाहरूलाई चाहिँ आइसियुमा राख्नुपर्ने हुन्छ। तर अब धेरै जसो बच्चाहरू चाहिँ हामीले नेपालको कन्टेक्समा चाहिँ इन्फेक्सनले गर्दाखेरि नै आइसियुमा लानुपर्ने हुन्छ।
बच्चाहरू जन्मिसकेपछि अभिभावकहरू आत्तिने, केही भइहाल्यो कि, आँखा पहेँलो भयो, जन्डिस पो भयो कि, यस्ता यस्ता समस्याहरू देखिरहेछ। अब कस्ता प्रारम्भिक लक्षणहरू देखियो भने अभिभावकहरूले व्यवस्था गर्नु हुँदैन?
हो, अब सानो बच्चामा, भर्खर जन्मेको बच्चाहरूमा चाहिँ बच्चा जन्मिने बित्तिकै सास फेर्नलाई गाह्रो भयो, बच्चा निलो भयो, दुध राम्रोसँग खाएन, बच्चालाई अब तेस्रो चौथो दिनभन्दा पछाडि पनि जन्डिस पहेँलो देखिन थाल्यो, दिशा एकदमै सेतो रङको दिशा गर्न थाल्यो, खाना खाँदाखेरि पेट फुल्न थाल्यो, दिशा स्वाभाविक तरिकाले दिशा गरेन, जस्तो 2 दिनसम्म पनि दिशा राम्रोसँग गरेको छैन, बच्चा दुध खाँदाखेरि जहिले पनि सास फेर्दाखेरि घ्यार घ्यार हुने भयो, त्यस्तो भयो भने चाहिँ त्यस्तो सानो बच्चामा, भर्खर जन्मेको बच्चाहरूमा चाहिँ त्यस्तो कुरा चाहिँ इग्नोर गर्नुहुन्न। अर्को भनेको चाहिँ ज्वरो भयो। सानो बेबी भर्खर जन्मेको बच्चाहरूमा चाहिँ ज्वरो पहिलो दोस्रो दिनमा चाहिँ युजली आउनु हुँदैन। सो ज्वरो आयो, 100भन्दा बढी ज्वरो भयो, त्यो ज्वरो सँगसँगै बच्चा अलिकति सुस्त हुन थाल्यो र साबिकको भन्दा कम दुध खान थाल्यो भने चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ इग्नोर गर्नुहुन्न। अब ठुलो बच्चामा 30 दिनभन्दा माथिको बच्चाहरूमा चाहिँ अब युजली अब अहिलेको सिजनमा चाहिँ अब ज्वरो 3-4 दिनभन्दा बढी आइराख्यो भने, सास फेर्नलाई गाह्रो भयो भने, बच्चा अलिकति सुस्त हुन थाल्यो भने, खाना खाएन राम्रोसँग, साबिकको भन्दाखेरि बढी सुतिरहेको छ, जन्डिस देखिरहेको छ र जन्डिस बढिरहेको छ, पिसाब गर्दाखेरि कालो रङको पिसाब गरिरहेको छ, दिशा सेतो रङको दिशा गरिरहेको छ, शरीरमा रातो रातो दानाहरू आइरहेको छ होइन, त्यस्तो छ भने चाहिँ त्यस्तो सिम्टम्सहरूलाई चाहिँ इग्नोर गर्नुहुन्न र तुरुन्तै स्वास्थ्य उसमा हस्पिटलहरूमा गएर चेकअप चाहिँ गराउनुपर्छ।
अहिले पछिल्लो समयमा आधुनिक प्रविधिसँगै मुख्यतः बदलिँदो जीवनशैली, त्यसपछि आधुनिक खानपान र यो प्रविधिको अत्यधिक प्रयोगले गर्दाखेरि बालबालिकाहरूमा विभिन्न मानसिक तथा शारीरिक समस्या पनि देखिन्छन् कि भन्ने जिज्ञासा पनि आइरहन्छ। यसको बारेमा थोरै।
अब त्यसमा तपाईँले भन्नुभएको एकदमै ठिक हो। अब अहिले हामीले लाइफस्टाइलको कारणले गर्दाखेरि, खानाको कारणले गर्दाखेरि अनि हाम्रो जुन फ्यामिली डाइनामिक्स छ, सोसल डाइनामिक्सहरू त्यो अलिक चेन्ज भएको छ। जस्तो अब मैले अब 10 वर्ष अगाडि पेसेन्टहरू हेर्दाखेरि, बच्चाहरू हेर्दाखेरि चाहिँ कब्जियतको समस्या खासै बच्चाहरूमा देखिन्थेन। अब अहिले हामीले हेऱ्यौँ भने दिनमा मैले ओपिडी हेर्दाखेरि 2-3 वटा बच्चाहरू चाहिँ धेरैजसो कब्जीकै कारणले गर्दाखेरि पेट दुखेर आएको हुन्छ। अब कब्जीको कारण के हो भन्दाखेरि धेरैजसो बच्चाहरूले खाना राम्रोसँग खाँदैनन्, घरको खानेकुरा खाँदैनन्, बाहिरको खानेकुराहरू फास्ट फुड खानाहरू धेरै खान्छन्। अब त्यसमा अभिभावकहरूले पनि अलिकति ध्यान दिनु पर्यो। जस्तो अब हामीले बच्चालाई घरमै बनाएको खानेकुरा दिनुभन्दा पनि अब हामीलाई पैसा दिन सजिलो छ बच्चाहरूलाई। सो पैसा दियो भने उनीहरूले गएर किन्ने त त्यही चिप्सहरू नै हो, अनि उनीहरूलाई मिठो पनि फास्ट फुड नै लाग्छ। जस्तो अब फ्राई गरेको पोट्याटोहरू, चिप्सहरू भयो, त्यसपछि मोमो चाउमिनहरू भयो, चाउचाउहरू भयो, त्यो अलिकति मिठो लाग्छ। त्यो खानपान अलिकति चेन्ज भएको छ, त्यो कारणले गर्दाखेरि बच्चामा त्यो समस्या देखेको छ। अर्को भनेको चाहिँ अब अहिले हाम्रो सोसल मिडियाको युजले, मोबाइलको युजले गर्दाखेरि पनि बच्चाहरू धेरै चाहिँ एक्लै आफू बस्न मन पराउने, त्यसपछि साथीहरूसँग धेरै घुलमिल नहुने, लाइफ पनि उनीहरूको अब रियल लाइफभन्दा पनि भर्चुअल लाइफ धेरै छ। त्यो कारणले गर्दाखेरि पनि अब अलिकति पनि प्रब्लमहरू चाहिँ ह्यान्डल गर्न नसक्ने त्यस्तो छन्। अब त्यो कुराले गर्दाखेरि बच्चाहरूलाई एकदमै चाँडै नै उनीहरूलाई चाहिँ अब समस्या जस्तो लाग्ने, एङ्जाइटी हुने, डर हुने अनि अलिकति एडजस्टमेन्ट प्रब्लमहरू हुने चाहिँ त्यो प्रब्लमहरू चाहिँ अलिकति धेरै बढिरहेको छ। अब अर्को भनेको अब हाम्रो न्युक्लियर फ्यामिली पनि भयो। मेरो विचारमा चाहिँ अब पहिला पहिला अब जोइन्ट फ्यामिली हुँदाखेरि चाहिँ एउटा बच्चा धेरैजना मान्छेहरूसँग घुलमिल हुन्थ्यो, हजुरबा हजुरआमा हुनुहुन्थ्यो, फुफा फुपूहरू हुनुहुन्थ्यो, सबै मान्छेहरूसँग इन्टरेक्सन गर्दाखेरि उनीहरूको एडजस्टमेन्ट गर्ने तरिकादेखि लिएर बच्चाको हेरचाह गर्ने तरिका फरक हुन्थ्यो। अब अहिले न्युक्लियर फ्यामिली भएको हुनाले चाहिँ अब दुवै प्यारेन्ट्सहरू वर्किङ नै छ भने चाहिँ बच्चालाई ध्यान दिनलाई अलिकति गाह्रो हुन्छ, सबै कुरामा ध्यान नपुग्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि बच्चालाई केही प्रब्लम भइरहेको छ भने बच्चाले एप्रोच नगर्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि बच्चाहरूमा अलिकति मानसिक रोगहरू, मनोरोगहरू पनि अलिकति बढ्न चाहिँ बढेको छ।
डाक्टर साहब, मैले यहाँनिर जोडेँ, जस्तो बालबालिकाहरूलाई हाम्रा अभिभावकहरूले खाना खुवाउँदाखेरि मोबाइल दिएपछि खाना खाने, अनि त्यति मात्रै नभएर त्यो सोसलाइजेसनमा पनि समस्या देखिरहेछ। कतिपयले त अलिकति उमेर बढ्दै गयो भने मोबाइल अथवा प्रविधिको प्रयोगले गर्दाखेरि अटिजमका कुराहरू पनि, अटिजमको समस्या पनि देखिने कुराहरू गरिराख्नु भएको हुन्छ। यो के हो डाक्टर साहब यसले?
हो, अब हामीले लिट्रेचरहरू हेर्ने हो भने चाहिँ त्यो ट्रेन्ड चाहिँ बढेको हो। जस्तो अब पहिला खाना खुवाउँदाखेरि त अब एउटै डाइनिङ टेबलमा बसेर बच्चाहरूलाई खाना खुवाइन्थ्यो होइन। अब आजकल चाहिँ मोबाइल अलिकति सजिलो भएको छ, प्यारेन्ट्सहरूलाई पनि डिस्ट्र्याक्सन गर्नलाई सजिलो भएको छ। सो धेरैजना प्यारेन्ट्सहरूले चाहिँ खाना खाँदाखेरि चाहिँ बच्चाहरूलाई मोबाइल नै दिनुहुन्छ, मोबाइल अगाडि राखिदिने, एउटा गीत सुनाइदिने, कार्टुन देखाइदिने, अनि त्यो कार्टुन देखाइसके पछाडि चाहिँ उसले त्यो रिल हेर्दै कार्टुन हेर्दै उसले खाना खान थालेको छ कि धेरै भयो कि। जस्तो अब मेरो बच्चाले खाना खाएको छैन, मेरो बच्चाको वेट राम्रो भएको छैन, मसँगै काम गरिरहेको कलिगको बच्चा त खाना खाइदिरहेको छ, उसको बच्चाको वेट त सँगै जन्मेको बच्चा, उसको वेट त राम्रो बढिरहेको छ, हाइट पनि राम्रो बढिरहेको छ, सो मेरो बच्चालाई कुपोषण पो भएको हो कि, मेरो बच्चालाई अरू प्रब्लम पो भएको हो कि भनेर धेरै प्यारेन्ट्सहरूले त्यो सोच्नुहुन्छ क्या। सो त्यो कम्पेरिजन गर्ने बानी पनि I think गर्नु हुँदैन। हरेक बच्चाको ग्रोथ डिफ्रेन्ट हुन्छ, हरेक बच्चाले खाने तरिका, उसको खाने हेबिटहरू डिफ्रेन्ट हुन्छ। सो त्यो जबरजस्ती खुवाउनु चाहिँ हुँदैन। त्यो खुवाउनको लागि स्क्रिन युज गर्यो भने चाहिँ यसले यो प्रब्लमहरू चाहिँ ल्याउँछ कि।
हजुर, अब यो बाल स्वास्थ्यमा मुख्यतः यो पोषणको भूमिका र खोपको भूमिका कतिको निर्णायक मानिन्छ डाक्टर साहब?
यो अब हामी यो बाल स्वास्थ्यमा चाहिँ यो दुईवटा कुराहरू पोषण र इम्युनाइजेसन भनेको दुईवटा पिल्लरै भनेर भन्छौँ होइन। जस्तो अब यो साइकलमा दुईवटा पाङ्ग्राहरू नभइकन साइकल चल्दैन नि त। सो अब बच्चाहरूमा चाहिँ अगाडिको पाङ्ग्रा भनेको पोषण भयो, पछाडिको पाङ्ग्रा भनेको इम्युनाइजेसन भयो कि। पोषणले चाहिँ के गर्छ भन्दाखेरि बच्चाहरूको ग्रोथलाई राम्रो गराउँछ, रोगसँग लड्न सक्ने क्षमतालाई एकदमै राम्रो वृद्धि गराउँछ। जस्तो अब हामीले हेऱ्यौँ भने रिसेन्टली हामीले अब वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर मनाएको थियौँ। सो हेर्ने हो भने जो बच्चाहरूले चाहिँ ब्रेस्ट फिडिङ गरेको हुन्छ, स्तनपान गरेको बच्चाहरूको रोगसँग लड्ने क्षमता धेरै नै राम्रो हुन्छ। सो त्यस्तो बच्चाहरू धेरै बिरामी पर्दैनन्, अस्पताल गइराख्नु पर्दैन। जसले चाहिँ ब्रेस्ट फिड गराएको छैन, टप फिड गराएको छ या गाईको दुध, भैँसीको दुध या मम्मीको आमाको दुध बाहेकको अरूको दुध खाएको छ, त्यस्तो बच्चाहरूमा चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ कम नै हुन्छ। रोगसँग लड्ने क्षमता कम भएको हुनाले त्यस्तो बच्चाहरू धेरै बिरामी पर्छन्, त्यस्तो बच्चाहरूलाई धेरै निमोनिया हुने, पिसाबको इन्फेक्सन हुने, ग्रोथ राम्रो नहुने हुन्छ कि। सो ब्रेस्ट फिडिङ एउटा त गराउनु पऱ्यो। अर्को चाहिँ पोषणमा चाहिँ खालि क्यालोरी प्रोटिन मात्र नभइकन भिटामिन्सहरू पनि, आइरनहरू पनि, अनि हाम्रो शरीरलाई चाहिने मिनरल्सहरू हुन्छ, स्मल मिनरल्सहरू हुन्छ, माइक्रोन्युट्रियन्ट्सहरू हुन्छ, त्यो पनि सप्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यस्तो राम्रोसँग ब्यालेन्स डाइट पाएको बच्चाहरू चाहिँ धेरै जसो बिरामी हुँदैनन्। इम्युनाइजेसनमा पनि, अनि इम्युनाइजेसनले चाहिँ एक्स्ट्रा के गर्ने हो भन्दा रोग लाग्न नदिनको लागि इम्युनिटी बढाउने हो। सो इम्युनिटी बढाउनको लागि जुन हामीले भ्याक्सिन सेड्युल हुन्छ, नेपालको WHOको भ्याक्सिन सेड्युल हुन्छ, त्यो भ्याक्सिन सेड्युल अनुसार चाहिँ इम्युनाइजेसन गराउनै पर्छ। जस्तो अब हामीले अमेरिकाको इक्जाम्पल दियौँ भने अमेरिकामा चाहिँ भ्याक्सिनेसन अप्सनल छ। भ्याक्सिनेसन अप्सनल हुनाले चाहिँ अब प्यारेन्ट्सहरूले चाहिँ त्यो भ्याक्सिनबाट अप्ट आउट गर्न पाउँछ कि। जस्तो म अमेरिकामा छु, मेरो बच्चालाई मैले मिजल्सको भ्याक्सिन लगाउन मन लागेन भने मैले मिजल्सको भ्याक्सिन नलगाउन पाइन्छ। सो हामीले लास्ट 2020 2022मा चाहिँ के देख्यौँ भन्दाखेरि अमेरिकामा मिजल्सको इन्सिडेन्ट्सहरू चाहिँ एकदमै भत्तै बढ्यो कि। अब त्यो किन बढ्यो भन्दाखेरि धेरै जसो स्टेटहरूमा चाहिँ जहाँ चाहिँ भ्याक्सिन अप्सनल छ त्यहाँको प्यारेन्ट्सहरूले भ्याक्सिन लगाउन मान्नु भएन। भ्याक्सिन लगाउन नमानेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई धेरै मिजल्स भयो। अनि मिजल्स भनेको भाइरल इन्फेक्सन हो, त्यसले लङ टर्मसम्म शरीरलाई असर गर्छ कि। अब नेपालमा चाहिँ भ्याक्सिनेसन अप्सनल छैन, युजली प्यारेन्ट्सहरूले लगाउनुहुन्छ। अनि नेपाल चाहिँ विश्वको एक दुईवटा राष्ट्रहरूमा पर्छ जसमा चाहिँ भ्याक्सिनको कभरेज एकदमै राम्रो छ कि। सो इम्युनाइजेसन चाहिँ बच्चाहरूलाई दिनैपर्छ, त्यसले चाहिँ एकदमै सिरियस इन्फेक्सन्सहरू हुनबाट चाहिँ बचाउँछ।
हजुर डाक्टर साहब, यो पोषणको कुरा पनि मैले थोरै जोडेको थिएँ अघि त्यहाँनिर। यो अहिले जङ्क फुड बढी खाइरहेको देखिन्छ बच्चाहरूले, यो कतिको स्वास्थ्यका लागि के हानिकारक छ?
हजुर हजुर।
त्यसको लागि हामीले वैकल्पिक रूपमा हामीले कस्ता खानाहरू खाँदाखेरि बच्चाहरूको पोषण सुधार हुन्छ?
जङ्क फुड चाहिँ अब यो कस्तो भयो भन्दाखेरि अब मार्केटमा जाँदाखेरि सेल्फमा राख्दाखेरि एकदमै अब एट्र्याक्टिभ हुन्छ, कलरहरू एकदमै लाइक एट्र्याक्ट गर्ने खालको कलर हुन्छ, एकदमै लाइक तपाईँले हेर्नुभयो भने प्यारोट ग्रिन कलरको, ब्राइट रेड कलरको, ब्राइट ब्लू कलरको। सो बच्चा जाँदाखेरि चाहिँ उसले अब त्यो मार्केटमा हेर्दाखेरि उसको आँखा त्यहाँ गइहाल्छ।
हजुर
सो जङ्क फुड अब उसले समात्ने हो भने उसले एउटा जङ्क फुड त्यो समातिहाल्छ। अब त्यो जङ्क फुड खाँदाखेरि चाहिँ त्यस के हुन्छ भन्दाखेरि त्यो चाहिँ अब धेरै स्टार्च हुन्छ, कार्बोहाइड्रेट हुन्छ, एडेड सुगर पनि भयो, एडेड सल्ट पनि हुन्छ। अर्को भनेको चाहिँ तेलमा चाहिँ त्यसमा चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड्सहरू हुन्छ। अब यो saturated fatty acid, extra salt, extra सुगरहरूले चाहिँ बच्चाहरूको ग्रोथलाई चाहिँ राम्रो गर्दैन। अब एकपटक त्यो जङ्क फुड खाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरू चाँडै नै उनीहरूको भोक मर्छ। भोक मरिसकेपछि उसको जुन शरीरको लागि चाहिनुपर्ने जुन क्यालोरी हुन्छ, प्रोटिन हुन्छ अनि अरू मल्टिभिटामिन हुन्छ, त्यो पाउनुपर्ने खाना चाहिँ उसले खान छोड्छ कि।
हजुर
अनि अर्को भनेको चाहिँ त्यो जङ्क फुड धेरै खाँदाखेरि चाहिँ कब्जियतको समस्या धेरै आउँछ। कब्जियतको समस्या धेरै आउँदाखेरि चाहिँ बच्चाहरूलाई पेट दुखिराख्ने, बार बार दुखिराख्ने त्यस्तो हुन्छ। पेटहरू बार बार दुखिराख्दाखेरि अनि बच्चाले चाहिँ के एसोसिएट गर्छ भन्दाखेरि मैले खाना खाँदाखेरि मलाई पेट दुख्छ, त्यही भएर मैले खाना खान्न भन्ने त्यो एउटा रिफ्लेक्स बनिदिन्छ कि। त्यो कारणले गर्दाखेरि उसले अर्को पोषणवाला खानेकुरा खान सक्दैन। अब प्यारेन्ट्सहरूले यो कम गर्नको लागि चाहिँ एउटा कुरा चाहिँ बच्चाहरूलाई बाहिर लिएर जाँदाखेरि चाहिँ मार्केटमा चाहिँ सकेसम्म त्यस्तो बुक सेल्फ के अरे त्यस्तो सेल्फ भएको ठाउँमा लानु भएन। अर्को भनेको चाहिँ खाजा खाँदाखेरि बच्चाहरूलाई चाहिँ पैसा दिने बानी चाहिँ गर्नु भएन। अर्को भनेको चाहिँ अब जब हामी रिलेटिभ्सहरू भेट्न जान्छौँ नि, रिलेटिभ्स अब हाम्रो नेपाली कल्चरमा चाहिँ हामी जब आफन्तकोमा भेट्न जान्छौँ केही न केही गिफ्ट लिएर जाने चलन छ नि त। अनि त्यो घरमा चाहिँ अब जस्तो बच्चाहरू छ भने चाहिँ बच्चाहरूलाई बिस्किट लगिदिउँ, चिप्स लगिदिउँ भन्ने हुन्छ नि, हो त्यो कल्चर चाहिँ हामीले I think change गर्नुपर्छ। पहिला पहिला अब हामी हुँदाखेरि, बच्चा हुँदाखेरि हामी लाँदाखेरि फ्रुट्सहरू लान्थ्यौँ होइन, कोही प्यारेन्ट्सहरूलाई भेट्नु पऱ्यो, घरमा कोही बच्चाहरू छ भने पनि बरु केरा लिएर जाने, स्याउ लिएर जाने गरिन्थ्यो नि, हो त्यो कल्चर चाहिँ I think हामीले फिर्ता ल्याउनुपर्छ। सो बिस्किट लिएर जाने, चिप्स लिएर जाने, चाउचाउ लिएर जाने भन्दा पनि फलफुलहरू लिएर जाने, घरमै बनाएको खानेकुराहरू लिएर जाने त्यो कल्चर गर्नुपर्छ होला। अर्को भनेको चाहिँ अब जुन हामीले आउटिङहरू भन्छौँ, डे आउटिङमा बच्चाहरूलाई धेरै लगिन्छ नि त, त्यस्तो बेलामा लाँदाखेरि पनि घरमै बनाएको खानेकुरा एज अ टिफिन लिएर जान सकिन्छ। स्कुलमा बच्चालाई पठाउँदाखेरि होममेड फुडहरू नै लिएर जान सकिन्छ। अनि अर्को कुरा भनेको त बच्चाहरूलाई, धेरै जसो बच्चाहरूलाई चाहिँ अब सिकाउने नै हो। बच्चाहरूलाई अब सिकायो भने, सम्झायो भने मान्छन् के। मैले एउटा रिसेन्टली एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियोमा चाहिँ अब जङ्क फुड खाएको बच्चालाई चाहिँ मम्मीले ल्यापटपमा एउटा एनिमेसन रहेछ, त्यो एनिमेसनमा चाहिँ बच्चाको पेटभित्र चाहिँ किरा चलिरहेको रहेछ कि। अनि मदरले के गर्नुभयो भने बच्चालाई बेडमा सुताएर एउटा माउसले पेटमा स्क्यान गर्नुभयो र स्क्यान गरेर देखाउनु भयो क्या, हेर त तिमीले जङ्क फुड खायो, जङ्क फुड खाएको भएर तिम्रो पेटमा चाहिँ किरा दौडिरहेको छ भनेर देखाउनु भयो क्या। त्यो कुरा गर्दाखेरि चाहिँ के भयो भने बच्चाले ए मैले जङ्क फुड खाएँ भने त मेरो पेटमा त किरा हुन्छ भन्ने सोच्यो क्या। त्यसपछि उसको जङ्क फुड खाने बानी हट्यो क्या। सो प्यारेन्ट्सहरूले पनि त्यस्तो इनोभेटिभ कुराहरू चाहिँ आफै ल्याउन सक्नुहुन्छ।
हजुर। अनि अर्को कुरा डाक्टर साहब, यो अहिले जस्तो सानो अथवा बालबालिकामा चाहिँ यो जन्डिस देखियो होइन डाक्टर साहब, अनि अथवा निमोनिया देखियो भने पछिसम्म पनि यो ठुलो भएपछि पनि ख्याल गर्नुपर्छ है भनेर अभिभावकले भनेको देखिन्छ कि डाक्टर साहब, अथवा सुनिन्छ। यो डाक्टर साहबले यसलाई अलिकति स्पष्ट पारिदिनुहुन्थ्यो भनेर।
सो युजली कस्तो हुन्छ भन्दाखेरि अब जुन अब एक्युट इलनेस हुन्छ नि, जस्तो अब सानो भर्खर जन्मेको बच्चालाई जन्डिस भयो भने त्यो कारण के हो भन्ने हुनुपर्छ। जस्तो अब फिजियोलोजिकल जन्डिस रहेछ, अब सानो बच्चामा चाहिँ के हुन्छ भन्दा जन्मिने बित्तिकै उसको जुन ब्लडको मात्रा हुन्छ त्यो चाहिँ अलिक धेरै हुन्छ, जस्तो 18-20 ग्राम हुन्छ। अनि हाम्रो एडल्टहरूमा या बच्चाहरूमा चाहिँ त्यो ब्लडको मात्रा चाहिँ 12 देखि 14 ग्राम या 14 देखि 16 ग्राम हुन्छ। सो 19-20 ग्रामबाट घटेर जब ब्लड चाहिँ तपाईँको 12 देखि 14 ग्राम हुनुपर्छ, त्यो 12 देखि 14 ग्राम हुँदाखेरि त्यो घट्दाखेरि चाहिँ जन्डिस बन्ने हो कि। अनि त्यो शरीरको नेचुरल प्रोसेस नै हो। अनि त्यसले चाहिँ त्यो जन्डिस जुन बनेको हुन्छ त्यो शरीरले आफूले निखार्छ। अब यदि त्यो कारणले हो रहेछ भने चाहिँ युजली त्यसले लाइफ लङ असर गर्दैन। तर कुनै कुनै बिमारी हुन्छ जसमा चाहिँ जन्डिस बन्ने अब त्यो कारक तत्त्वहरू कुनै बिमारीहरू हुन्छ, त्यसो क्रोनिक बिमारीहरू रहेछ भने चाहिँ त्यो ध्यान दिनुपर्ने हुन्छ, त्यसले असर गर्न सक्छ। तर धेरै जसो 90% केसेसहरूमा चाहिँ बच्चामा जन्डिस भएको छ र एक्युट कन्डिसनको कारणले जन्डिस भएको हो भने चाहिँ त्यसले पछिसम्म असर गर्दैन। अनि न्युमोनियाको कुरामा पनि धेरै प्यारेन्ट्सलाई चाहिँ सोध्नुहुन्छ, जस्तो आइसियुमा राखेर भेन्टिलेटर हामीले इलाज गरेको बच्चाहरूलाई न्युमोनियाको लागि इलाज गरेको छ भने जुन फोक्सोमा दाग देखेको छ त्यो दागले पछि असर गर्छ कि गर्दैन। अब आजकल त धेरै जसो हाम्रो नेपाली बच्चाहरू पनि वैदेशिक उसमा विदेशमा जान्छ नि त, विदेशमा जाँदाखेरि मेडिकल टेस्ट गर्न एकदम उ नै छ, कम्पलसरी छ। मेडिकल टेस्टमा एक्सरे एउटा कम्पलसरी छ। अब एक्सरे जुन बच्चामा न्युमोनिया भयो त्यो एक्सरेमा देखेको दागले पछि उसलाई विदेश जाँदाखेरि एक्सरेमा दाग देखिन्छ कि देखिँदैन भनेर धेरै प्यारेन्ट्सहरूले सोध्नुहुन्छ कि। अब त्यो एक्युट कन्डिसनको कारणले गर्दा न्युमोनिया भएको रहेछ र दाग देखेको रहेछ भने चाहिँ त्यो एकपल्ट ठिक भइसके पछाडि चाहिँ पछि गएर त्यसले फोक्सोलाई धेरै असर गर्ने, पछि गएर दाग देखिने चान्स चाहिँ कम नै हुन्छ। तर त्यो चाहिँ अब एक्युट कारणले गर्दाखेरि भएको रहेछ भने युजली धेरै प्रब्लम चाहिँ हुँदैन।
ए, अब म यता पेडियाट्रिक आइसियुको बारेमा थोरै संक्षिप्तमा कुरा गर्छु डाक्टर साहब। यो पेडियाट्रिक आइसियुको मुख्यतः उपचार सफलता दर अहिले कस्तो छ डाक्टर साहब?
हजुर,
अहिले निरन्तर रूपमा लागिराख्नु भएको छ होइन डाक्टर साहब?
अब पेडियाट्रिक आइसियुको सफलतामा चाहिँ अब दुई तिनवटा कुरामा ऊ राख्छ, मतलब राख्छ। सो पेडियाट्रिक आइसियुमा चाहिँ एउटा चाहिँ तपाईँको कुन कन्डिसनको लागि हामीले पेडियाट्रिक आइसियुमा लगेको बच्चाहरूलाई डिजिज भनौँ न, त्यो कुराले म्याटर गर्छ। जस्तो अब तपाईँको एकदमै लास्ट स्टेजमा लगेको छ भने युजली बच्चालाई बचाउन सक्ने चान्स कम हुन्छ। अर्ली स्टेजमा लग्यो, बिमारीले धेरैवटा अङ्गलाई असर नगरेको कन्डिसनमा लग्यो भने चाहिँ ठिक हुने चान्सेस राम्रो हुन्छ। अर्को भनेको चाहिँ अब सिस्टम र म्यान पावर नै हो। तपाईँको अब पेडियाट्रिक आइसियु एकदम प्रोटोकलाइज छ, प्रोटोकल अनुसार नै इलाजहरू हुनेछ र त्यो प्रोटोकल हाम्रो टिम मेम्बरहरूलाई, जस्तो त्यहाँ रेजिडेन्ट डक्टरहरू हुनुहुन्छ, मेडिकल अफिसरहरू हुनुहुन्छ, नर्सिङ स्टाफहरू हुनुहुन्छ, सबैलाई चाहिँ त्यो हाम्रो प्रोटोकल थाहा छ र त्यो प्रोटोकल सबैलाई थाहा छ, एउटै प्रोटोकल इलाज भइरहेको छ भने सिस्टम बनेको ठाउँमा चाहिँ त्यसको आउटकम चाहिँ राम्रो हुन्छ। अर्को भने चाहिँ प्रविधि भयो। प्रविधिमा चाहिँ कतिको तपाईँको इक्विपमेन्ट्सहरू छ, जस्तो अब हामीलाई सघनभन्दा सघन उपचार गर्नको लागि इक्विपमेन्ट्सहरू र मेसिन्सहरू चाहिन्छ। सो त्यो मेसिनहरू कतिको एभाइलेबल छ र त्यो मेसिन कतिको राम्रो छ भन्ने हुन्छ। सो हामीले आइसियुमा भन्दाखेरि चाहिँ success of an ICU depends upon the disease, कुन डिजिजको लागि हामीले लगेको, त्यहाँ कतिको स्टाफ छ, म्यान पावर छ, एउटा बच्चालाई एकजना नर्सले मात्रै हेर्नुभएको छ कि त्यहाँ हेर्ने सघन उपचार रोग विशेषज्ञ हुनुहुन्छ कि हुँदैन, मल्टिडिसिप्लिनरी जस्तो अब एउटा बच्चालाई इलाज गर्दाखेरि आइसियुमा इलाज गर्दाखेरि एकजना डक्टरले मात्रै नभइकन त्यसलाई धेरैवटा डक्टरले हेर्नुपर्ने हुन्छ। जस्तो बच्चाको न्युरोलोजिस्टले हेर्नुपर्ने, दिमाग सम्बन्धी प्रब्लम छ भने न्युरोलोजिस्टले हेर्नुपर्ने हुन्छ, किडनीमा समस्या छ भने नेफ्रोलोजिस्टले हेर्नुपर्ने हुन्छ, पल्मोनोलोजिस्टले हेर्नुपर्ने हुन्छ। सो मल्टिडिसिप्लिनरी एप्रोच कति छ, रिसोर्स कतिको छ र प्रोटोकलाइज केयर छ कि छैन। सो प्रोटोकलाइज केयर हुने हो, स्टाफहरू राम्रो हुने हो र तपाईँको इक्विपमेन्ट्सहरू राम्रो हुने हो भने चाहिँ पेडियाट्रिक आइसियुको आउटकम राम्रै छ। मतलब तपाईँले 100%मा हाम्रो अब मैले जस्तो टिचिङको पिआइसियुमा हेर्छु, सो हाम्रो आउटकम हेर्ने हो भने हाम्रो 100मा 70-80% आउटकम चाहिँ एकदमै राम्रो छ। हामीले 80% बच्चाहरूलाई चाहिँ एकदम जटिलभन्दा जटिल बच्चाहरूलाई पनि निकालेर बचाउन सक्छौँ।
जस्तो डाक्टर साहब उदाहरणको लागि हामीले इक्जाम्पलको लागि यसो केही छ भने यसमा कस्तो खालको बिरामीहरू चाहिँ त्यो जटिल बिरामीहरू पनि त्यस्तो बाँचेकै अनुभवहरू डाक्टर साहब?
हो, मैले अब अनुभव सुनाउँदाखेरि चाहिँ म फर्स्ट टाइम 2 वर्ष अगाडि टिचिङ, 2.5 वर्ष अगाडि टिचिङको आइसियुमा जोइन गरेको।
अनि अब मेरो वान अफ the पहिलो महिनाको एउटा एकदम राम्रो एक्सपिरियन्स भनेको चाहिँ एकजना हाम्रो सिराकी सप्तरीबाट एकजना नानी थियो।
हजुर।
त्यो नानीलाई जिबिएस भन्ने बिमारी भएको थियो। जिबिएस भनेको चाहिँ अब इन्फेक्सन भइसकेपछि त्यसले नसाहरूलाई सुकाउने एउटा बिमारी हो। त्यसमा चाहिँ बच्चाको खुट्टाहरू चल्न कम हुन्छ र बिस्तारै बिस्तारै त्यसले माथि असर गरेर फोक्सोले पनि काम गर्नलाई बन्द हुन्छ क्या। त्यसले अब दिमागमा चाहिँ असर गर्दैन, होस चाहिँ राम्रै हुन्छ बच्चाको। अब त्यसको इलाज चाहिँ भेन्टिलेटरमा लामो चल्छ। सो त्यो बच्चालाई हामीले आइसियुमा राख्यौँ, भेन्टिलेटरमा राख्यौँ र त्यो बच्चालाई कमसेकम 3 हप्ता जस्तो चाहिँ भेन्टिलेटरमा राखियो। त्यो भेन्टिलेटरमा राख्दाखेरि चाहिँ एभ्री टाइम चाहिँ अब प्यारेन्ट्सको प्रश्न चाहिँ त्यही हुन्थ्यो कि बच्चा मेरो ठिक हुन्छ कि हुँदैन, किनकि अब उसको बच्चा त प्यारालाइज छ, उसले हात चलाएको छैन, खुट्टाहरू पनि चलाएको छैन, भेन्टिलेटरमा बसेको बसेको छ, दबाईहरू चलाएको चलाइ छ। अनि 2-3 पटक 2 हप्ता 3 हप्ता भइसके पछाडि जब रिकभरी थोरै थोरै हुँदै थियो त्यही बेलामा पनि प्यारेन्ट्सले चाहिँ होइन अब यो बच्चा ठिक हुँदैन होला, अब मैले आफ्नो आमासँग कुरा गरेँ, घरमा लगेर झारफुक गऱ्यो या उसलाई देखायो भने चाहिँ झारफुक गर्ने मान्छेलाई देखायो भने चाहिँ ठिक हुन्छ भनेर भन्नुभएको छ, म लैजाऊँ कि नलैजाऊँ भनेर भन्नुहुन्थ्यो क्या। अब त्यो बेला हामीले काउन्सिलिङ गर्दा सम्झाउँदा बिमारी यस्तो हो, यसमा टाइम लाग्छ, यति महिना लाग्छ भनेर सम्झाउँदा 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 बल्ल बल्ल उहाँहरूले राख्नुभयो र त्यो बच्चा हामीसँग कमसेकम 1.5-2 महिना बस्यो र 1.5-2 महिना बसे पछाडि तेस्रो महिनादेखि चाहिँ बच्चाको मुभमेन्टहरू सुरु भयो र बच्चा चल्न थाल्यो कि। अब अहिले 2 वर्षपछि हामी फलोअपमा राख्दाखेरि बच्चा एकदमै नर्मल छ। अब अहिले बच्चा स्कुल जान्छ अनि राम्रोसँग काम गर्छ, दिमागहरू राम्रो छ, पढाइमा एकदमै राम्रो छ। आउँदाखेरि अब काठमाडौँ उहाँहरू अब तराईको हो, कुनै पर्पसले गर्दाखेरि काठमाडौँ आउनु पऱ्यो भने हामीलाई आएर भेट्नुहुन्छ र हाम्रो आइसियुको टिमलाई पनि भेट्नुहुन्छ कि। सो त्यस्तो त्यस्तो पनि केसेसहरू छ। अझ त्योभन्दा पनि अझ बिमार भनेको अब हामीले मल्टी अर्गन डिसफङ्सन भएको बच्चाहरू हेर्ने हो भने एकजना अटिजम भएको बच्चा थियो होइन।
ए हजुर।
उहाँ चाहिँ अब मैले भन्न मिल्छ कि मिल्दैन, उहाँको प्यारेन्ट्स चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको सहसचिव लेभलको हुनुहुन्थ्यो। उसलाई चाहिँ बिमारी सुरु भएको निमोनियाबाट, तर निमोनिया यति खराब वाला निमोनिया थियो कि 2 दिनमै त्यसले शरीरको सबै अङ्गलाई असर गर्यो कि।
ए हजुर।
अनि अब हामीले हाम्रो आइसियुमा ल्यायौँ, आइसियुमा ल्याएर भेन्टिलेटरमा इलाज गरियो। त्यो बच्चाको किडनी खराब थियो। अब हामीले डायलिसिस गऱ्यौँ, त्यो बच्चालाई पेटबाट डायलिसिस गऱ्यौँ, बिपीहरू कम थियो, बिपीको दबाईहरू दियौँ, होस राम्रो थिएन, कोमामा थियो, इन्फेक्सन यति धेरै फैलिसकेको थियो कि एन्टिबायोटिकहरू पनि धेरै चलाउनु परेको थियो। त्यो बच्चालाई पनि अब हामीले डायलिसिस गऱ्यौँ। I think त्यो बच्चा जम्मा 10-12 किलोको थियो। अब त्यो 10-12 किलोको बच्चालाई हामीले पहिला पेरिटोनल डायलिसिस गऱ्यौँ। पेरिटोनल डायलिसिस पहिलो हप्तामा काम गर्नु बन्द गरेपछि त्यसलाई ब्लडको डायलिसिस गर्नु पऱ्यो कि। अब 10 वर्षको 10 किलोको बच्चालाई डायलिसिस गर्न एकदमै गाह्रो हुन्छ, मैले अघि भनेँ नि।
हजुर हजुर।
तर हामीले रिस्क लिएरै प्यारेन्ट्सहरूको सहमतिमा चाहिँ त्यो बच्चालाई हिमोडायलिसिस पनि गऱ्यौँ। हिमोडायलिसिस गरेर हामीले त्यो बच्चालाई कमसेकम 3 हप्ता आइसियुमा भेन्टिलेटरमा राख्यौँ होला। अनि त्यसपछि बिस्तारै निको हुँदै गयो, उसको अङ्गहरू किडनीहरू खुल्न थाल्यो, निमोनिया ठिक हुन थाल्यो। त्यसपछि हामीले बच्चालाई निकाल्यौँ। निकालिसके पछाडि अब त्यो बच्चा अलमोस्ट 1.5 मन्थ्स पछाडि चाहिँ डिस्चार्ज भयो। अब अहिले हेर्दाखेरि त्यो बच्चा एकदमै राम्रो छ, एकदमै राम्रो छ। अब उहाँको चाहिँ अहिले पोस्टिङ यता साउथ अफ्रिकातिर छ, बिच बिचमा कुरा गर्नुहुन्छ र काठमाडौँ आएको बेलामा भेट्नुहुन्छ। अनि त्यो नानी अटिजम हो, अनि एकदमै प्यारो छोरी के, प्यारो छोरी।
ए हजुर।
तर अब त्यो एकवटा आस मारिसकेको बच्चा भनौँ न, आस मारिसकेको बच्चा अहिले एकदम ठिक बनाएर एकदम पहिला जस्तो थियो बिमारी हुनुभन्दा अगाडि त्यस्तै कन्डिसनमा आउँदाखेरि चाहिँ एकदमै अब उहाँले पनि कृतज्ञता फिल गर्नुहुन्छ र हामीलाई पनि अब त्यो म्यानेज गर्दाखेरि मैले भने नि अब पिडियाट्रिक आइसियुको चाम नै त्यही हो कि, किनकि एकदमै अब त्यो लाइफलेस भइसकेको बच्चालाई लाइफ दिएर त्यसरी बचाउँदाखेरि र अहिले ऊ अहिले काठमाडौँ आउँदाखेरि जहिले आउँदाखेरि नि हामीलाई भेट्छ कि, भेट्छ।
हो त। ए हजुर।
अनि भेट्दाखेरि मैले उसँग फोटो खिच्छु होइन। सो त्यो 2-3 वटा त्यस्तो धेरैवटा यस्तो एक्सपिरियन्सहरू छ, तर मैले सम्झिँदाखेरि चाहिँ यो एक्सपिरियन्सहरू चाहिँ हुन्छ।
हजुर हजुर। डाक्टर साहबलाई मैले यहीँनिर जोड्न खोजेको, अहिले पेडियाट्रिक आइसियुमा उपचाररत बालबालिकाका अभिभावकहरू प्रायःजसो अघि भने जस्तै मानसिक र भावनात्मक तनावबाट गुज्रिनु भएको हुन्छ।
हजुर, हो, हजुर हजुर,
अब तपाईँले उपचार पनि गर्नुपर्ने छ र बालबालिकालाई काउन्सिलिङ पनि गर्नुपर्ने भयो, अभिभावकलाई काउन्सिलिङ पनि गर्नुपर्ने छ, कसरी यो व्यवस्थापन हुन्छ डाक्टर?
हो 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 हो। अलिकति पिडियाट्रिक आइसियुको गाह्रो पक्ष भनेको त्यही हो। अब किनकि अब हामीले हेर्दाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले धेरैवटा बच्चा हेरेको हुन्छौँ, धेरैवटा बच्चा हेर्दाखेरि चाहिँ हामीलाई यो बच्चा यतिको ठिक हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, तर प्यारेन्ट्सहरूलाई त त्यो आफ्नो एउटा मात्रै बच्चा हो नि त, अनि उहाँहरूले त बिमारी देखेको हुँदैन। सायद अब बच्चा बिमारी भएको र आइसियुमा राखेको पहिलो एक्सपिरियन्स हुनसक्छ उहाँहरूको। अब त्यो पहिलो एक्सपिरियन्स भएको हुनाले चाहिँ उहाँहरूलाई अब सुरुमै डर हुन्छ होइन। त्यो डर हुँदाखेरि अब के हुने हो, कस्तो हुने हो भन्ने हुन्छ। अब धेरै जसो अब आम नेपालीहरूलाई चाहिँ इलाज गर्यो, इलाज गरे पछाडि ठिक भएन भने बच्चा पनि जाने, पैसा पनि जाने, घरखेत पनि जाने भन्ने पनि हुँदो रहेछ। सो अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब हामीले हाम्रो आइसियुमा चाहिँ डेली चाहिँ काउन्सिलिङ सेसन हुन्छ हामीले। सो युजली हामीले चाहिँ बच्चाहरूलाई हेरिसके पछाडि एउटा फिक्स टाइम हुन्छ, त्यो फिक्स टाइममा चाहिँ प्यारेन्ट्सहरूसँग बसेर काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गर्दाखेरि चाहिँ हामीले लास्ट 24 आवर्समा के भयो बच्चालाई, बिमारी के हो, कस्तो हो, कति पर्सेन्ट यस्तो बच्चाहरू ठिक हुन्छन्, खर्च कति लाग्छ, कति टाइममा चाहिँ हामी सुधार एक्सपेक्ट गर्न सकिन्छ। जस्तो भेन्टिलेटरमा राखेको बच्चा एकदमै हाई प्यारामिटरमा छ भने कति दिनमा चाहिँ हामी सुधारको एक्सपेक्टेसन गर्न सक्छौँ र अहिलेसम्म हाम्रो एक्सपिरियन्समा चाहिँ यतिको बच्चा कस्तो भएको छ भनेर चाहिँ हामीले सकेसम्म एकदमै सिम्पल भाषामा उहाँहरूलाई सम्झिन सक्ने गरी चाहिँ हामीले काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गर्दाखेरि अब धेरै प्यारेन्ट्सहरूको जुन जिज्ञासाहरू हुन्छ त्यो बिमारी सम्बन्धी, रोग सम्बन्धी अनि त्यसपछि फाइनेन्सेसहरू सम्बन्धी पनि त्यसको कुराहरू चाहिँ हामीले सल्भ गर्नलाई त्यो ट्राई गर्छौँ। सो काउन्सिलिङ नै हो अब आइसियुमा चाहिँ अब प्यारेन्ट्सहरूको त्यो डरलाई हटाउने, त्यो जुन फियर हुन्छ मेरो बच्चा रहन्न कि पछि बच्चा इलाज गर्दै जाँदाखेरि घर पनि बच्चा पनि नरहने, घरखेत पनि नरहने, ऋण धेरै लाग्ने हो कि भन्ने त्यस्तो जुन हुन्छ त्यो चाहिँ अब हामीले काउन्सिलिङै गर्छौँ। अब अर्को कुरा भनेको चाहिँ अब यदि इम्प्रुभ नै नहुने छ, जस्तो कि अब बच्चा एकदम लास्ट स्टेजमा छ, इलाज गरेर पनि ठिक नहुनेवाला छ भने चाहिँ त्यो बेलामा चाहिँ हामीले एकदमै ऊ भएर फ्रेङ्क भएर अब कुरा नलुकाइकन तपाईँको बच्चा चाहिँ यो स्टेजमा छ, यो स्टेजमा भएको हुनाले चाहिँ अब चाहिँ इलाज गरेर पनि धेरै फाइदा हुँदैन भनेर त्यो चाहिँ हामीले त्यस्तो छ भने चाहिँ फ्रेङ्कली भनिदिन्छौँ। कुरा लुकाउने काम चाहिँ आइसियुमा चाहिँ सकेसम्म हामीले गर्दैनौँ।
हजुर, बाल स्वास्थ्यको भविष्यलाई कसरी हेर्नु भएको छ संक्षिप्तमा भनिदिनु त्यो डाक्टर साहब?
सो अब पहिलाको हेरिकन त अब बाल स्वास्थ्यमा धेरै सुधार भएको छ हाम्रो। अब जस्तो neonatal mortality rate, pediatric mortality rate हुन्छ नि, त्यो एकदमै कम भएको छ। डब्लुएचओको प्रोग्रामहरू जुन हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल, एसडिजी गोल्सहरूमा जुन थियो हाम्रो neonatal mortality rate, infant mortality rate, pediatric child mortality रेटहरू त्यो धेरै कम भएको छ। अब अहिले धेरैवटा ठाउँहरूमा चाहिँ स्वास्थ्य चौकीहरू, अस्पतालहरू छ र एमडी पिडियाट्रिक्स गरेको बालरोग विशेषज्ञहरू धेरै ठाउँमा अब दूरदराजहरूमा होइन, त्यस्तो ठाउँहरूमा जानुभएको छ। अब I think अब यो दूरदराजमा अब बच्चाको रोग सम्बन्धी स्पेसलाइज गरेको मान्छेहरू जानुभयो, रेफरल सिस्टम राम्रो भयो, रोगको पहिचानहरू राम्रो भयो, जस्तो अघि हामीले भन्यौँ न्युट्रिसन राम्रो भयो, पोषण राम्रो भयो, इम्युनाइजेसन कभरेज राम्रो भयो भने चाहिँ प्रोभाब्ली अब हामीले बाल मृत्यु दरलाई, इन्फान्ट मोर्टालिटी, न्युनेटल मोर्टालिटी रेटहरू चाहिँ कम गर्न सक्छौँ होला। तर त्यो दिशामा चाहिँ बढिरहेको छ, चाइल्ड हेल्थ चाहिँ इम्प्रुभ भइरहेको छ।
हजुर, अन्त्यमा मैले सोध्न छुट्याएको र तपाईँले भन्नै पर्ने त्यस्तो केही छ डाक्टर साहब?
ओके, अब म as a pediatric intensive care, pediatric critical care specialist भएको हुनाले चाहिँ अब मैले अब प्यारेन्ट्सहरूलाई भन्दाखेरि चाहिँ पिडियाट्रिक आइसियु भनेको चाहिँ एउटा अलिकति स्पेसलाइज्ड एरिया हो। स्पेसलाइज एरियामा तपाईँको बच्चा अब आइसियुमा छ भने डर त सबैलाई हुन्छ होइन, डर सबैलाई हुन्छ। सकेसम्म त हामीले बच्चाहरूलाई आइसियुमा लानै नपरोस् भनेर भन्छौँ होइन। अब तर अब टचवुड अब प्यारेन्ट्सहरूलाई आफ्नो बच्चालाई आइसियु लानु पऱ्यो भने नै इलाजहरू चाहिँ सम्भव छ। आइसियुमा लाँदैमा, भेन्टिलेटरमा राख्दैमा र मल्टी अर्गन डिसफङ्सन हुँदैमा बच्चाहरू नबच्ने भन्ने हुँदैन। समयमै इलाज पायो, राम्रो आइसियु भएको ठाउँमा त राम्रो केयर पायो, प्रोटोकलाइज केयर पायो र समयमै उपचार पायो भने चाहिँ धेरै जसो बच्चाहरूलाई चाहिँ बचाउन सकिन्छ है। म त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. हस्, नमस्ते।